सम्म दर्शक होइन, म चाहिँ आज एउटा भाइको एउटा गोठमा आएको छु, र भैँसी बस्ने गोठमा होइन। अनि भाइले मलाई आग्रह गर्यो मेरो सानो काम छ भनेर, म त के नै होला भनेको दुध धुने काम रहेछ होइन भाइ। अनि खोले दिइसकेको?
खोले खाने गर्छ, दुधै गर्नु नि त।
अनि म खोले ला भैँसी खतरा फेरि तर्सिँदो रहेछ, मान्छेको त दिँदैन।
नचिनेको मान्छे त हुँदैन दाइ।
ए त्यो दर्शक मिल्दैन, अलिक गाह्रो पर्दो रहेछ भाइ। भनेपछि त्यो नचिनेको मान्छे आउँदा चाहिँ यस्तो जहिले।
यहाँ त हुँदैन, दुईजना मात्रै दाइ।
ओहो अप्ठ्यारो रहेछ त भाइ। अनि ठिक छ भाइ। अनि के छ भाइ? अनि म त सधैँ सुन्न यस्तो धुना गाई भैँसी कति पालेको मैले भाइ होइन।
हजुर
मैले त भाइ के पो पहिला धुनुभन्दा अगाडि नि 4-5 मिनट अगाडि 1 घन्टा अगाडि खोले दिएर मात्र धुनु त अनि।
हजुर। होइन दाइ, यो भैँसी जे गर्दा हुन्छ, पहिला खोले दिएर दुध दाप्ने भयो, पहिला दुहेर दिँदा नि भयो खुसी।
ओहो लास्ट सन्तोकी भैँसी पो रहेछ त होइन।
अनि जस्तै खोले दिँदै दिँदै पनि भयो, खाने हतार
ठिक छ मेरो भनेपछि आफ्नो खुसी जे भए पनि मान्ने।
हतारले गर्दाखेरि यो खोले नि खानेछ, खोले पनि दिँदै गर्नु पऱ्यो, दुधै गर्दा नि भयो, जे गर्दा नि भयो खुसी।
ओहो अनि भाइ यो त अनि सुनको भैँसी रहेछ नि त भाइ। अनि यस्तो भैँसी कहाँ पाउँछ त?
होइन दाइ, त्यस्तो होइन।
के दलेको भाइले त्यो त्यहाँ चाहिँ?
यो तेललाई तेल दल्नुपर्छ नि।
अनि भाइ कत्रो कत्रो ठुलो भाइ फेरि आम्मो भैँसीको त। अनि
होइन त्यसो न, यो दुध उयो फुट्नु पऱ्यो नि त छुन दाइ।
के छ भाइ? अनि कति प्रति लिटर कति आउँछ भाइ? एक साँझमा लिटर कति लिटर आउँछ?
खै लिटर त थाहा छैन, हाम्रो क्रिम सिस्टम रहेछ दाइ।
क्रिम सिस्टममा भाइ?
हजुर
ठिक छ। अब पहिला पहिला 10 रुपियाँ होइन, अब सबैलाई थाहा हुन्थ्यो लिटर, अहिले ढेडी सेडी आयो नि त। अनि भाइहरूलाई पनि अब कन्फ्युज छ कति लिटर के होइन, क्रिमको आधारले बेच्दो रहेछ भाइहरू दुध पनि होइन, त्यही भएर ठिक छ भाइ। अनि के हो भाइ, पहिला धोएको दुधहरू?
भाइ पहिलादेखि धोएको नि दाइ।
म पनि पहिला खतरा धुन्थेँ भाइ, तर अहिले भैँसी भ्याउँदैन भाइ यार।
हो र दाइ?
अनि कहाँबाट धुनु त? अनि भाइले खतरा धुँदो रहेछ। अनि भाइ पुरा त्यो थुनमा त भाइ दुधै जमेको होला होइन, त्यो ठुलो ठुलो
होइन, यो कमलाको दाइ।
कमलाको भाइ।
हजुर, नकमले हुँदैन नि त, कमलाउनु पर्छ त
आमो भाइ यार ठिक छ भाइ। तर भाइ भैँसी त गतिलो यार। आम्मो
अहिले।
के छ भाइ, तल बिन्देको आगा पनि लगिन्छ?
त्यही लगिन्छ दाइ।
ठिक छ। अब भाइको भैँसी चाहिँ अब एकदम होइन सुहानी भन्छ नि एउटा ठेट भाषामा, धुँदै खोले दिँदा नि खाँदो रहेछ होइन, कस्तो होइन। दर्शक पनि होइन, तर भाइले होइन कस्तो 10 मिनटमै सक्दो रहेछ। करिब मलाई लाग्यो 10 लिटरकै दुध 10 लिटर आउँदो रहेछ त भाइ त्यो होइन भाइ?
हजुर
लगभग 10 लिटर आउँदो रहेछ त्यो दुध त नि। भैँसी गतिलो रहेछ नि भाइ। अनि 5 मिनटै सक्दो रहेछ धुन त अनि।
अनि कति लाग्छ दाइ धुन त?
आमो ठिक छ मेरो भाइ,
मान्छे देखेर यो भैँसी यस्तो है।
ठिक छ ठिक छ भाइ। मैले गर्दा यहाँ भैँसी छटपटाइरहेछ भनेपछि भाइ दुधालु भैँसी रहेछ यार, होइन भाइ?
हजुर अझ दुध देखाउनु न, बाल्टीमा दुध पनि।
दुधालु भैँसी रहेछ यार। एकछिन हेर्नु दर्शक भन्दा अब 5 मिनटमा अब करिब 10 लिटर झरिसक्यो दर्शक होइन। सुन भाइ, अनि यस्तो उन्नत जातको भैँसीलाई नि भाइ जति व्यापारी आउँछ नि भाइ, जति आउँछ नि भाइ किन्छु भनेर नदे भाइ, तँलाई त क्रिमले नै फाइदा गर्छ भाइ, बुझिस्?
हजुर होइन, किन्ने मान्छे त कति आइसकेको थियो होइन,
त्यही त नदे भाइ, किनभने फाइदा यसमै हुँदो रहेछ भाइ। अनि तेरो भैँसी कस्तो राम्रो हेर त ल, खोले दिँदै धुन पनि पाउँदो रहेछ, मिल्दो रहेछ होइन।
यो छ, त्यही भएर म चाहिँ नबेच्ने निर्णय गरेको। खुसी नदी पहिला दुहेर दुध आउने भयो, खुसी हतारको त्यो अनुसार हजुर
कहाँ भाइ अरूको मिल्छ त भाइ। अनि त्यही त भाइ, राम्रो रहेछ भाइ, ठिक छ भाइ। अस्ति भाइ त्यो के पो यो भैँसी ब्याउनुभन्दा अगाडि कति दाम लाग्यो भैँसीलाई फेरि?
लाउनु त पहिला 1.50सम्म लागेको थियो।
1.50सम्म होइन?
हजुर
अब आम्दानी दुधबाटै के पो 1.50 त दुधबाटै आइसक्यो होला नि होइन?
त्यसमै नाइसक्यो नि, दुई बेट भयो भएपछि चाहिँ त्यतिखेर
दुई बेत। अनि आमा भाइ यो लक्षणको भैँसी रहेछ भाइ, यसलाई नबेचे भाइ, बुझिस्?
त्यही भएर तर अरू मान्छे आउँदैन हान्नु खोज्छ अझै तपाईँ छेउमा जानुहोस् नत्र होइन।
हो रहेछ। अस्ति मलाई कस्तो एट्याक गर्नु खोज्दैछ भैँसी। अब हेर्नु त सुबु यो पाडा आमा ठुलो भइसक्यो त। ल दर्शक मैले यति नै गरेँ। अब यो भैँसीले होइन मैले गर्दा खोले पनि खान सकेन होइन दर्शक है। ल है त।